सुन्ने गर्नुहोस् हजुरको रेडियो, हो सुन्ने गर्नुहोस् हजुरको रेडियो, हो सुन्ने गर्नुहोस् हजुरको रेडियो, हो सुन्ने गर्नुहोस् हजुरको रेडियो।
हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। हजुरको रेडियो 102.1 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम एसएमएस दोहोरीको पर्खाइमा रहनुभएका, बस्नुभएका तपाईँ तमाम तमाम आदरणीय श्रोतामनहरूमा रात्रिकालीन लोक सङ्गीतको अभिवादन सहित हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता श्रीराज महत। तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुनिरहनु भएको छ। नेपाली लोकगीत सङ्गीत सम्बन्धी रहेको छ कार्यक्रम एसएमएस दोहोरी। हामी हप्ताको 7 दिन आउँछौँ राति 10 बजेका हजुरको मुख्य मुख्य समाचारपछि, होइन, 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि तपाईँको माझमा उपस्थित हुने गर्दछौँ। अनि तपाईँले पठाउनुभएका म्यासेज, लेख रचना, रोजाइमा पार्नुभएका लोक दोहोरी भाका तपाईँको माझमा राख्दै राख्दै अगाडि बढ्नेछौँ। लगभग रहन्छौँ 11 बजीसम्म। सुन्दै हुनुहुन्छ विभिन्न माध्यमबाट भन्ने आशा पनि मैले लिएको छु। फ्रिक्वेन्सी मोडुलेसन हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, अनलाइनका माध्यम भनेको हाम्रो पात्रो, नेपाली पात्रो, हजुरको एप, हजुरको न्युज.कम, सामाजिक सञ्जाल फेसबुक लगायतका थुप्रै माध्यमबाट यति बेला सुन्दै हुनुहुन्छ। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। कार्यक्रम मनपर्छ भने सेयर गरेर पनि साथ दिनुहोला है। अन्य साथीभाइ आफन्तले पनि सुन्न पाउनुहुन्छ यदि तपाईँले सेयर गरिदिनु भयो भने, होइन, धेरै साथीहरूको माझमा पुग्छ, होइन, जुन अरू साथीहरूले पनि सुन्न पाउनुहुन्छ, होइन र? त्यही भएर अरूहरूलाई पनि सुन्न भनिदिनु पनि भन्न चाहन्छु। रातको समय छ, 10 बजेर 16 मिनट गइसकेको छ। रमाइलो गर्नुपर्छ, आउनुहोस्, साथ दिनुहोस्। अनि म पनि हुन्छु सँगै रहेर बिहानदेखि काम गर्दा गर्दै लागेको थकाइ, पिर, चिन्ता, व्यथाहरूलाई भुलाउँ, रमाइलो गरौँ भन्न चाहन्छु। भन्दै यति बेला ढिला नगरिकन कार्यक्रमको सुरुवात गर्न चाहन्छु। मायाले मार्यो, ज्यान बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। पुरुषोत्तम न्यौपाने अनि शर्मिला गुरुङको सुमधुर आवाजमा रहेको गीत एकदमै रमाइलो गीत छ। तपाईँको माझमा राखेर कार्यक्रमको सुरुवात गर्न चाहन्छु। त्यसपछि आउँछु। रेडियो सुन्दै गर्नुहोला, म्यासेजहरू पनि पठाउँदै गर्नुहोला है त।
ए बर्खा लागे धाउनु रे खेती, हिउँद लागे लाउनु रे पिरती, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। आउनु रे खेती, हिउँद लागे लाउनु रे पिरती, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
पनि त्यस्तै छ गाह्रो, बस्यो माया झन् भन्दा झन् साह्रो, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। त्यस्तै छ गाह्रो, बस्यो माया झन् भन्दा झन् साह्रो, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
ए हुने हो कि आँखाको तारो, के गर्ने हो समाजको तगारो, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। आँखाको तारो, के गर्ने हो समाजको तगारो, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो भन्दै हुनुहुन्थ्यो पक्कै पनि, होइन? मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। यस्तै छ हेर्नुहोस्, दिल बिगार्छ, मन बिगार्छ, के के गर्छ गर्छ मायाले। पुरुषोत्तम न्यौपाने अनि शर्मिला गुरुङको सुमधुर आवाजमा रहेको गीत तपाईँको माझमा राखेर कार्यक्रमको सुरुवात गरिसकेको छु। आवाजमा म भर्खर 14बाट 15मा लागेको ह्यान्डसम ठिटो श्रीराज महत, साथमा तपाईँ हुनुहुन्छ मेरा मोरामोरीहरू, मुटुका टुक्रा टुक्रीहरू, होइन, बा आमा, हजुरबा हजुरआमाहरू, होइन, दाजुभाइ दिदीबहिनीहरू यति बेला हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भन्ने आशा छ। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु, माया गरिदिनु होला पनि भन्न चाहन्छु। के कस्तो लाग्छ कार्यक्रम, सरसल्लाह सुझाव दिनुहोला पनि भन्न चाहन्छु। कार्यक्रमलाई सेयर गरेर धेरै साथीहरूको माझमा पुर्याइदिनु हुन पनि अनुरोध म गर्दछु पनि भन्न चाहन्छु। केही माया प्रेमका कुराकानी गर्छु, केही, होइन, बिछोडका कुराकानी गर्छु, केही समय सान्दर्भिक कुराहरू उठाउँछु अनि तपाईँले पठाउनुभएका म्यासेजहरू पनि वाचन गर्दै गर्दै अगाडि बढ्ने मेरो इच्छा छ भन्न चाहेँ। के भन्दाखेरिमा एउटा भन्न चाहन्छु, हामी अधिकांश मानिसको नराम्रो बानी हो मगन्ते बानी, होइन? अरूले देला, गरिदेला, किनिदेला, घुम्न लगिदेला, अरू पनि के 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 के, होइन? अरे एक बारको जिन्दगीमा के अरूको गोजीमा आँखा लगाइरहनु त, होइन? त्यस्तो मगन्ते बानीले साह्रै गर्छ हानि। चेतना भए यो कुरा सबैलाई चेतना भए, होइन? कहिलेकाहीँ गाह्रो पार्छ कि त्यसले पनि, होइन? अब पाउनु 1000 रुपियाँमा आउँछ, होइन? पाउजु 1000 रुपियाँमा आउँछ तर खुट्टामा लाइन्छ। टिका 1 रुपियाँमा आउँछ तर पनि के निधारमा सजाइन्छ। बुझ्नुहोस् है, पाउजु 1000 रुपियाँमा आउँछ तर खुट्टामा लाइन्छ, टिका 1 रुपियाँमा आउँछ तर पनि निधारमा सजाइन्छ। त्यसैले उसको मूल्यले मतलब राख्दैन, उसको कामले मतलब राख्छ। काम गर्नुहोस्, होइन? मूल्य भनेको त्यस्तै हो, कामले, होइन, मतलब राख्छ। ठिक छ, यस्ता कुराहरू पनि म जानकारी गराइरहन्छु। यति बेला म म्यासेजतर्फै लाग्न चाहन्छु। धेरै कुराकानी भयो जस्तो लाग्यो कार्यक्रमको सुरुवातमा। फेरि साथीहरू कति कुरा गर्दो रहेछ यो भयो भन्न पनि थालिसक्नु भयो कि होइन। हजुरको रेडियो 102.1 मेगाहर्ज, सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू वाचन गर्छु म। यति बेला हुनुहुन्छ, म्यासेज पठाउनु भएको छ कसले भन्दाखेरिमा म हेर्दैछु है, म हेर्ने कोसिस गर्दैछु है, म्यासेजहरू खोज्दैछु। तपाईँ सुन्दै गर्नुहोला, कार्यक्रमलाई सेयर गरिदिँदै गर्नुहोला, होइन, फटाफट सेयर गरिदिनु होला। यति बेला म म्यासेजतर्फ लाग्छु। सोना कन्दुङ हुनुहुन्छ, सेवारो नमस्कार शुभरात्रि सर भन्दै हुनुहुन्छ, होइन। आरजे श्रीराज महत सर, हजुर सोझो मान्छे, हजुरलाई धेरै धेरै सम्झना छ, माया छ। तपाईँको मिठो आवाज मोहनी बोली सुनेपछि बेसरी निन्द्रा आउँछ अनि सुत्छु मात्रै भन्नुहुन्छ, होइन। खै के हो के हो है, कसैलाई यही बोली झिझार जस्तो लाग्छ, कति बोलेको कति बोलेको जस्तो लाग्छ, कसैलाई यही बोली मिठो लाग्छ, मोहनी लाग्छ, के भएको कुरा बुझ्न गाह्रो छ है मलाई पनि आजकल। अप्सरा खड्का, सबिना कन्दुङ, अन्जिता ठकुरी, अप्सरा बस्नेत, सुनिता भण्डारी, हेमकला सापकोटा, श्रीराज महत, यामु जुरेल, देवमान देवान, टिकराम घिमिरे, प्रेम भण्डारी, प्रेम खड्का, सुशान्त थामी, जोसना आयु, मेनुका श्रेष्ठ, विनिता गिरी, अन्जान थुलुङ, विश्वजित जिमे, कल्पना साम्पाङ, सरस्वती खत्री, युक्त प्रसाद श्रेष्ठ लगायत सबैमा सम्झना माया छ भनेर सोना कन्दुङले भन्दै हुनुहुन्छ।
घाइला बिरमान सुनुवार हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्दै हुनुहुन्छ, पाँचथर फिदिम सिलौटे नगरपालिका 3बाट भन्नुहुन्छ। अनि साथीहरू सम्झनु भएको छ, मिडिया प्रेमी कीर्ति छेत्री, मुना मुखिया, अन्जान थुलुङ, सुना कन्दुङ, हजारमान राई, अप्सरा खड्का, मनकुमारी कान्छी कुलुङ, पूर्वेली आकाश राई, मुना घिसिङ, स्मृति कुगेनाम्बा होइन, गगन तेह्रथुमे, सम्झना सुनुवार, आरती लेखक बान्तोवा राई, शेर्पिनी सुनिम, एल्सना कुलुङ राई, शङ्कर कार्की, रमला कुलुङ राई, देव बास्कोटा, हिर्सु राई, रिया होदम्बा, टिकराम सुनुवार, मिडिया प्रेमी निर्मला उनेम, मिडिया प्रेमी प्रमिला चौलागाई, काली कमला उनेम, कल्पना साम्पाङ, काली शर्मिला चौलागाई, रामलाल सुमन, हिराबहादुर लकाई, बान्तोवा सोफिया राई, काली शर्मिला चौलागाई, पूजा माध्यमा लिम्बू, भूमिका राई, दिलदुखी रेणु राई, लक्ष्मण मगर, सम्झना रुबाङ, सादिया लिम्बू, आम्बोहाङ लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। थुप्रै साथीहरूको नाम लिनुभएको छ, छोटो मिठोमा वाचन गरेँ, नरिसाउनु होला भन्न चाहे। कमला विशी हुनुहुन्छ, सुन्दैछु है भन्नुहुन्छ। के खान्छौ कमला, सुन्तला कि अमला, होइन? पहिला भेट्दा भन्ने एउटा गीत थियो कि, होइन? प्रजापति सरले गाउनुभयो गीत। पहिला भेट्दा थियो काली काली, अहिले भेट्दा भएछौ एकदम राम्री, होइन? कुन साबुनले मुख धोइछौ, झन् झन् राम्री भएछौ, कुन साबुनले मुख धोइछौ, यस्तै यस्तै रहेको थियो। विनोद बरुवाल हुनुहुन्छ, सालुबाट सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। धन श्रेष्ठ हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, सबैमा सम्झना माया, शुभरात्रि, लभ you all भन्नुहुन्छ। उषा किरण मुस्कान बान्तोवा हुनुहुन्छ, good night all friends, it's me Usha Kiran Muskan Bantowa Rai भन्नुहुन्छ, होइन? झापाबाट भन्नुहुन्छ। त्यस्तै गरेर कमल मुटु पौडेल आइडी रहेको छ, सुन्दैछु है भन्नुहुन्छ। कमल पौडेल हो, दैलेखको नौमुले गाउँपालिका वडा नम्बर 1 तोली भारतको हिमाचल प्रदेशको कुल्लुबाट सुन्दैछु। सम्झना दाजु हिक्मत साई, बाबा आमा तिला श्रीमती र तिलक छोरा र कृष्ण बिन्दास भगवती बडवाल, घनश्याम खड्का, सोना कन्दुङ्गा श्रीराज महत, राजकुमारी केसी, केशव खत्री, त्यस्तै गरेर जेठान दिल्ली उपाध्याय, गणेश उपाध्याय, साला भवानी प्रसाद उपाध्याय, बालकृष्ण उपाध्याय, ससुरा छविलाल उपाध्याय, सासु आमा मनकुमारी उपाध्याय, अनि रेडियो प्रेमी प्रेम घरती मगर, कल्पना साम्पाङ, उमा ढुङ्गेल लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। सुमन गुरुङले पनि शुभरात्रि रिया होदम्बा, मिस you भन्नुहुन्छ। प्रेम बिस्कुट तथा मिठाई डिलर प्याक सिद्धिथुम्का पर्यटन इलाम आइडी रहेको छ। परम प्रभुको सहर, होइन? सिद्धिथुम्का पर्यटकीय इलाम, हाल चाहिँ झापा मेघाबारीबाट सुन्दैछु भन्नुहुन्छ। सबैमा सम्झना माया छ भन्नुहुन्छ। समिया मगरले सबैमा सम्झना शुभरात्रि छ भन्नुहुन्छ। रञ्जित राई हुनुहुन्छ, दोहा कतारबाट रञ्जित राई हो भन्नुहुन्छ। पवित्र राई, जेबिका कुङ्छ, किराँती अञ्जना, सोना कन्दुङ्गा, जेनी लिम्बू, राई अनिता, उमा ढुङ्गेल लगायत सबैमा सम्झना माया शुभरात्रि छ भन्नुहुन्छ। त्यस्तै गरेर तपस्या केसी हुनुहुन्छ, दोलखाबाट सुन्दैछु, सबैमा सम्झना माया शुभरात्रि छ भन्नुहुन्छ। त्यस्तै गरेर अस्मि सोताङले पनि सुन्दैछु, सबैमा सम्झना माया शुभरात्रि छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यति बेला हुनुहुन्छ, म्यासेज पठाउनु भएको छ, धनु गजमेर हुनुहुन्छ। नमस्कार दादा, खाना खानुभयो? ओखलढुङ्गाको साथी हाल चाहिँ दैलेखबाट सुन्दैछु है भन्नुहुन्छ। अनि दैलेखमा के कति कामले जानुभयो होइन धनुजी? कि त्यता भयो, फागुन लागेर हो कि मङ्सिरमा हो त्यता, होइन? अनि सुन्दैछु, फुलमा भमरा भन्ने गीत राख्नु पर्यो भन्दै हुनुहुन्छ। पुरानो भएको राख्नु ल दादा, अब बज्ने गीत सबैमा समर्पण गर्न चाहन्छु भन्नुहुन्छ। फुलमा भमरा ठिक छ, होइन, राख्नेछु। धेरै बोले जस्तो पनि लाग्छ, यति बेला गीततर्फै लागौँ कि जस्तो पनि लाग्यो मलाई पनि। भन्दा पनि एउटा म्यासेज चाहिँ म वाचन गरिहाल्छु। जुनु आर जेनी आइडी रहेको छ, सुन्दैछु है धनकुटाबाट भन्नुहुन्छ। प्रोग्राम राम्रो छ ब्रदर, लासो फ्याफुल्ला सेवारो छ्याजालो झोरले पूर्वेली छड्के सलाम भन्नुहुन्छ। लासो लासो छ्याजालो झोरले, होइन, सेवारो नमस्कार, होइन। कार्यक्रम सुन्दैछु, धेरै सम्झना माया, सबैमा शुभरात्रि पनि है भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै विकेश चौधरीले पनि कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। उहाँले पनि जिल्ला बारा घर भई हाल चाहिँ सात समुद्र पारी साउदी अरेबियाबाट सुन्दैछु भन्नुहुन्छ। बालेश्वर महतो अनि बलराम प्रसाद दास परदेशी, होइन, परदेशी चौधरी, रामधारी अधिकारी, आलम अन्सारी, सुनिता चौधरी, हिमेश चौधरी, विकेश चौधरी, पुरुषोत्तम कुशवाहा, शङ्कर चौधरी, योगेन्द्र चौधरी लगायत सबैमा सम्झना। अनि अब बज्ने गीत समर्पण गर्न चाहन्छु भन्नुहुन्छ। यति बेला म गीततर्फ लाग्छु, धेरै बोले जस्तो लाग्यो, साथीहरू फेरि कति बोल्दो रहेछ भन्न थाल्नु भइसक्यो होला। यति बेलाको समयमा तपाईँको माझमा फुलमा भमरा राजु परियार, लक्ष्मी नेउपानेको आवाजमा गीत राख्न चाहन्छु।
आउँदै गर निर्माया माया नमार, यस्तो यस्तो रहेको छ जस्तो लाग्छ यो गीत, होइन? यति बेला तपाईँको माझमा, त्यसपछि आउँछु। रेडियो सुन्दै गर्नुहोला, मेसेजहरू पठाउँदै गर्नुहोला है त।
गीत तपाईँको माझमा राखेँ। कार्यक्रम एसएमएस दोहोरी अन एयर भइराखेको छ। आवाजमा म श्रीराजमा छु, साथमा तपाईँ हुनुहुन्छ। यति बेला देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ भन्ने आशा छ। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु, मेसेज गर्नुहोला, कार्यक्रमलाई सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। अन्य साथीहरूलाई पनि होइन विभिन्न माध्यमबाट यो कार्यक्रम आउँछ है भनेर सुनाउनु होला भन्न चाहन्छु होइन। भन्नु पऱ्यो नि अन्य साथीहरूलाई पनि राम्रो छ भनेपछि राम्रो छ यो कार्यक्रमहरू। हजुरको रेडियो 102.1 मेगाहर्ज अनि विभिन्न अनलाइनका माध्यम होइन, फ्रिक्वेन्सी मोडुलेसन अर्को तामाकोशी एफएम 95 मेगाहर्जबाट आउँछ, सुन्नुहोला भनेर भन्नु पऱ्यो है भनेर यसो साथ दिनुहोला पनि भन्न चाहन्छु, माया गरिदिनु होला पनि भन्न चाहेँ। तपाईँको माया छ, साथ छ, सहयोग छ होइन, यो छ र त हामी छौँ नि होइन र, नत्र कसरी हामी रहन्छौँ नि होइन र। ठिक छ, हल्का फुल्का लाइभले धोका दिइरहेको छ जस्तो लागिरहेको छ, ठिकै छ। यति बेला म म्यासेजतर्फ म लाग्छु। धेरै साथीहरूले कार्यक्रमलाई सेयर पनि गरिराख्नु भएको रहेछ, खुसी लाग्यो। यो मायाको लागि विशेष रूपमा मनैदेखि धन्यवाद दिन चाहन्छु। सरसल्लाह सुझाव पनि दिनुहोला ल, कतै गल्ती भइराखेको छ भने भन्नु पनि पर्छ, यस्तो यस्तो भइराखेको छ, यस्तो गऱ्यो भने अझ राम्रो हुन्थ्यो है, यो रातको समयमा यस्तो खालको कार्यक्रमको प्रस्तुति शैली यस्तो खालको भइदियो भने अझ राम्रो हुन्थ्यो भन्ने कुरा पनि आओस्। सुना कन्दिङ हुनुहुन्छ, प्रेम कथा सुनाउनुहोस् आज पनि श्रीराज सर। कोही कोही मान्छेहरू तपाईँको कार्यक्रम बेसरी सुन्दो रहेछन् अनि म धेरै कमेन्टमा जिस्काएको देखेर सुनेर होइन, कति उसको मात्र सुनेको कार्यक्रम, हाम्रो त सुन्दैनौ रे, बोल्दैनौ रे, अहिले नि तपाईँको कार्यक्रम सुनिरह होला लुकी लुकी। कुन चाहिँ रहेछन् यस्ता होइन, सुने सुने लुकी लुकी कार्यक्रम सुन्ने भनेको होइन। ठिक छ होइन, माया हो, लुकेर सुन्नुहोस् अथवा जे गरेर सुने पनि होइन, अथवा ए यसले कार्यक्रम के चलाउँछ र यसले के जानेको छ र भने पनि अब ठिकै छ होइन, जे भने पनि अब ठिकै हो। म त्यसलाई केही मान्दिनँ, हेर्नुहोस् है। ठिक छ, जो हुनुहुन्छ उहाँलाई विशेष रूपमा मनैदेखि धन्यवाद दिन चाहन्छु, भन्न चाहे मनैदेखि मुटुदेखि धन्यवाद है। सुन्ने नसुन्ने त अब साथीहरूको हातमा छ, मैले भने नि म जबरजस्ती चाहिँ गर्दिनँ है। जबरजस्ती भनिन्छ, मेरो एउटै मान्यता छ, जबरजस्ती मैले आज तपाईँको हात समाएर राखौँला, भोलि समाएर राखौँला, यसो रोइ कराई गरौँला रे, जानु छ भने जसरी पनि जान्छन् रे कि, यो एउटा भनाइ याद छ मलाई। त्यही भएर पनि जबरजस्ती गरेर पनि हुन्न होइन र है। सुन यस्तै छ, ठिक छ। यहाँको माया छ, विशेष रूपमा धन्यवाद दिन चाहन्छु यो मायाको लागि। सेयर गर्नुहुन्छ, मेसेज पठाइदिनुहुन्छ, रमाइलो रमाइलो कुराकानी गरिदिनुहुन्छ कार्यक्रममा आएर होइन। यो नै ठुलो कुरा हो जस्तो लाग्छ। माया छ, जे होस्, साथ छ, सहयोग छ, विभिन्न अन्य ठाउँमा पुर्याइदिनुहुन्छ होइन, सेयर गरेर। तपाईँलाई मात्र भनेको छैन, फेरि अन्य साथीहरूले पनि सेयर गरिराख्नु भएको छ होइन। उहाँहरूलाई जो साथीहरू अब टेलिफोन फोनिङ कार्यक्रममा पनि यो यो हुनुहुन्थ्यो है, उहाँको जानकारी माध्यमबाट हामीले फोन लगाएको है कार्यक्रममा भन्नुहुन्छ, खुसी लाग्छ होइन। जे होस्, बाहिर विभिन्न टाढा टाढाका जिल्लाका साथीहरूलाई पनि भनिदिनुहुन्छ, यो खुसी लाग्छ। अब सुन्ने नसुन्ने चाहिँ मैले भन्न सकिनँ है। यसमा चाहिँ विशेष रूपमा धन्यवाद, यो चाहिँ माया भनौँ या के भनौँ है भन्न चाहे। म्यासेज वाचन गर्न खोजिरहेको छु तर हल्का धोका दिइरहेको छ सामाजिक सञ्जाल फेसबुक अथवा नेटले, के भनौँ है, स्लो चलिरहेको कि हाम्रोमा अथवा के हो के हो है। ल ठिकै छ। हजुरको रेडियो 102.1 मेगाहर्ट्ज सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू वाचन गरिरहेको छु। यति बेला म म्यासेजतर्फै लाग्न चाहन्छु। सुभाष कार्कीले पनि सबैमा शुभरात्रि छ भन्नुहुन्छ, वर्षा फिनासन हुन्छ सबैमा सम्झना शुभरात्रि छ भन्नुहुन्छ। म सधैँ भन्ने गर्छु होइन, म पर्फेक्ट मान्छे हुँदा पनि होइन, मलाई मन छ चलाउन मन लाग्छ अथवा तपाईँसँग कुराकानी गर्न मन लाग्छ, त्यो भएर मात्र पर्फेक्ट ओहो खतरा चलाउँछ खतरा गर्छु भन्ने खालको मात्र मान्छे होइन। खतरा गर्ने प्रयास चाहिँ गर्छु तर आफ्नै ऊ छ होइन, म जस्तो छु त्यस्तै हुन्छ, त्यो भएर पनि हो होइन। कार्यक्रम अब मन पराउनुहुन्छ हुन्न त्यो थाहा छैन, तर पर्फेक्ट गर्ने मेरो एउटा प्रयास चाहिँ हो। तर पर्फेक्ट गर्छु यो मेरो खतरा छ भनेर चाहिँ म भन्दिनँ होइन। मैले सिक्नुपर्ने धेरै कुरा छ, सुधार्नुपर्ने धेरै कुरा छ, थाहा छ है। त्यो भएर पनि म खासै बोल्दिनँ ती कुराहरूमा। सिमरन आर्य सिर्जना हुनुहुन्छ, कार्यक्रम सुन्दैछ है भन्नुहुन्छ, जिरीबाट कार्यक्रम सुन्दैछु भन्नुहुन्छ।
एफएम सङ्गीत प्रेमी सिमरन आरजे सिर्जना जिरेल हो भन्नुहुन्छ। अब बज्ने मिठो भाका एफएम सुनिरहनु भएको सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु। टेक केयर, होइन, have a sweet dreams and good night, bye bye भन्नुहुन्छ। त्यस्तै प्रेम बिस्कुट तथा मिठाई डिलर प्याक सिद्धि थुम्का पर्यटन इलाम आइडी रहेको छ। सबैलाई मेरो नमस्ते। कोही कसैलाई मिठाई बनाउने चाहना छ भने, केही तालिम लिने चाहना हुँदाहुँदै पनि तालिम लिन पाइरहनु भएको छैन भने तपाईँहरूले सम्पर्क गरी आउन भेट्न सक्नुहुन्छ है भन्नुहुन्छ। यो पनि राम्रो कुरा हो, होइन? धेरैलाई तालिम चाहिएको छ, मलाई चाहिन्छ, होइन, इभन, होइन, केही सिकिराख्यो भने काम लाग्छ भन्ने खालको मान्छे हो, तर खै, होइन, ठिकै छ। केही सिकिराख्यो, जे होस् न, तपाईँले जस्तोसुकै, होइन, सिकिराखेपछि काम लाग्छ। इलेक्ट्रोनिक होस् अथवा बिस्कुट बनाउने होस् अथवा भनौँ न केश काट्ने होस् अथवा जे पनि एउटा पर्फेक्ट वेमा गर्नुपर्छ भनेर सिकाउने मान्छेले, होइन, पर्फेक्ट यो वेमा गर्नुपर्छ है भनेर सिकाइदिनु भयो भने त्यो काम लाग्छ। अहिले काम नलाग्ला, भोलि पर्सि काम लाग्छ, होइन, कुनै बेला काम लाग्छ। सिक्नुपर्छ, चाहनुहुन्छ भने सिक्नुहोला पनि भन्न चाहन्छु। रेजिना रोजीले पनि कार्यक्रम सुन्दैछ है भन्नुहुन्छ। सर्लाहीबाट सबैमा सम्झना माया छ भन्नुहुन्छ। विभिन्न अब पालिका स्थानीय तहहरूले कुनै ठाउँमा सिकाइरहेका छन् होला, कुनै ठाउँमा अब थाहा छ छैन, स्थानीय भनौँ न गाउँघरतिरका मान्छेहरूलाई पुगेकै छैन कि, होइन, मैले देखिरहेको हुन्छु। अझै पनि प्रायःजसो विभिन्न सिपका कार्यक्रमहरू आउँछन्, अब पहुँच हुने अथवा भनौँ न त्यो वडा वडासम्म पुगेको छैन जस्तो लाग्छ कि अझै पनि त्यो मान्छेसँग, होइन, सम्बन्धित व्यक्तिसँग जो चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, केही नलेज अथवा ज्ञान लिन चाहनुहुन्छ, उहाँसम्म पुगेको छैन जस्तो लाग्छ। सिक्नुपर्छ। स्थानीय, होइन, सरकारले फ्रीमा दिइराखेको छ कति तालिमहरू, होइन। अब स्थानीय तहले कति लिएर आएका छन्, अब कति पैसामा सिकाइराखेका छन्, के हो कसो हो त्यो चाहिँ थाहा छैन। तर धेरै तालिमहरू सरकारले फ्रीमा दिइराखेको छ है। त्यो तालिम लिइराख्यो भने फाइदा हो पनि भन्न चाहन्छु। साथसाथै अन्य प्राइभेट अर्गनाइजेसनहरू छन्, होइन, पैसा तिरेर पनि सिक्न पाइन्छ आफूले चाहेका सिपहरू। ठिकै छ। सुवानी उहाँ हुनुहुन्छ, सबैमा सम्झना शुभरात्रि छ भन्दै हुनुहुन्छ। त्यस्तै गरेर हुनुहुन्छ यति बेला धनु गजमेर हुनुहुन्छ। माघे मङ्सिर लागेको होइन हौ, बहिनीको घरमा भेटघाटको लागि आएको दादा भन्दै हुनुहुन्छ। होइन, अब नहो कि भनेर, ठिकै छ। कान्छी कान्छी हुनुहुन्छ, जमुना महतो काठमाडौँबाट सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै गरेर विवश बराइली हुनुहुन्छ, सिन्धुलीबाट सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। प्रदीप शेर्पा ताप्लेजुङ आइडी रहेको छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै गरेर अर्को आइडी रहेको छ, अर्को होइन, आइडी भन्दा पनि एक साथी हुनुहुन्छ, गणेश भण्डारी हुनुहुन्छ, दोहा कतारबाट सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। रितिका श्रेष्ठले सबैमा सम्झना शुभरात्रि छ भन्नुहुन्छ। माइतीको चेली अर्थात् रमा सुनुवारले पनि उदयपुरबाट सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै हुनुहुन्छ यति बेला म्यासेजमा खोजी खोजी वाचन गरिरहेको छु, कतै छुट्यो कि भनेर पनि है। त्यस्तै हुनुहुन्छ यति बेला डम्बर ढुङ्गेल हुनुहुन्छ, मन्थली कठजोर घर भइहाल्छ, इन्डियाबाट सुन्दैछु, डम्बर ढुङ्गेल हो भन्नुहुन्छ। कपिन्द्र थापा, शोभा थापा, सुमन बुढाथोकी, फुच्ची फुच्ची, निरोज कार्की, सन्तोष छेत्री, रोली राई, सिम्पल सुमित सुनुवार, सम्झना नेवा खड्की, श्रीराज महत, निर्मला थिङ, तिम्रो दिलको राजा लगायत सबैमा सम्झना माया छ है भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। हिक्मत शाहीले पनि कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ, हिमाञ्चल मनालीदेखि। अनि सम्झना दाइ मिलन भण्डारी, जीवन कार्की, हेमन्त कुमार, घनश्याम खड्का, दिल तारामी, अभागी छिरिङ योन्जन, ऋतु थोकर तामाङ, केशव खत्री, मिनबाबु बुढा, देवेन किशोर अन्जान, डमर ठकुला, निष्पक्ष अर्जुन कृष्ण बिन्दास, बहिनी भगवती बडुवाल, विकास ठकुला, बालचन्द्र घरती, उमा ढुङ्गेल, सुमिला शेर्पा भान्जी, राजकुमारी केसी, मिलु लमतरी मगर, कमल पौडेल, रेडियो प्रेमी प्रेम घरती मगर, घाइला बिरमान सुनुवार, साली अञ्जना शाही, आशिषमा शाही, विनिता सिंह, दुल्लु 5मा रहने घर परिवार लगायत सबैमा सम्झना माया छ है भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू मैले वाचन गरिरहेको छु। तपाईँले पनि म्यासेजहरू पठाउन सक्नुहुन्छ, मनपर्छ भने कार्यक्रमलाई सेयर पनि गर्न सक्नुहुन्छ। हामी हप्ताको सातै दिन आउँछौँ। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि तपाईँको माझमा आउँछौँ, आइरहेका पनि छौँ, रमाइलो गर्ने प्रयास गर्छौँ। अब कति सकेका छौँ, सकेका छैनौँ, त्यो त थाहा छैन, होइन? नमस्कार भन्दै हुनुहुन्छ, होइन? श्रीराज महत, नमस्कार, म बिरानो मुलुक क्रोएसिया युरोपबाट डबिन तामाङ भोटेकाजी है। आज हातमा घडी छ, छोडेर जानेकै माया बढी छ, बजाउनु पर्यो भन्दै हुनुहुन्छ।
मरालाई पनि सेन्टिमेन्टल गीतले छोएको छ है। सम्झना श्रेष्ठ अनि मेरो सम्पूर्ण साथीहरू, त्यसै गरी मेरो, होइन, मेरो आम रेडियो श्रोता सबैलाई सम्झेको छु है भनिदिनुहुन्छ डबिन तामाङले है। केले छुन्छ छुन्छ बेला बेलामा, होइन, सेन्टी भएको छ मरु कि कसो हो, होइन, तिमी एकदम सेन्टी भइराखेका छौ जस्तो लाग्छ एकदम, होइन। परदेशीको कहानी, त्यसपछि, होइन, त्यसपछि अरू अरू गीत सुन्ने गरेका छौ कि क्या हो, होइन। हातमा घडी छ, होइन, बोल त त्यही हो जस्तो लाग्छ। हातमा घडी छ पनि गीत दुईवटा तिनवटा रहेछ त। ल ठिक छ। यति बेला म यही गीत राख्न चाहन्छु जस्तो लाग्यो, भन्दा पनि 44 भइसकेको छ। अझै केही म्यासेजहरू वाचन गर्छु। प्रेम राई हुनुहुन्छ, धेरै दिनपछि लाइभ सुन्न पाएँ, खुसी लाग्यो, सबैजनालाई नमस्कार है भनिदिनुहुन्छ। देउमाई नगरपालिका 7 इलामबाट हो भनिदिनुहुन्छ। सबैमा सम्झना माया छ भनिदिनुहुन्छ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ, म्यासेज पठाउनु भएको छ। को हुनुहुन्छ भन्दाखेरिमा म्यासेज वाचन गर्ने कोसिस गरिरहेको छु। यति बेला म्यासेज भन्दा पनि गीततर्फ म लाग्छु है। तपाईँको माझमा राख्न चाहन्छु हातमा घडी छ, रबिन लामिछाने अनि देवी घरतीको सुमधुर आवाजमा रहेको गीत घडी 2 बोलिरहेको छ। यो गीत तपाईँको माझमा राख्छु, त्यसपछि म आउँछु। रेडियो सुन्दै गर्नुहोला, मेसेजहरू पनि पठाउँदै गर्नुहोला है त।
ओहो, लोकेन भाइ होइन? कत्रो भएछ हेर त, चिनेन?
ओ, रबिन दाइ।
हो नि।
आउनुभयो?
आएँ भाइ। अब पल्टनको लडाइँ त जितेर आइयो भाइ, तर मायाको लडाइँ हारिहाल्यो। के
गर्नु? केही छैन दाइ, आज नि माथि जिम्मालबाकोमा रोदी बस्ने भन्ने कुरो दुई चार शब्द दोहोरी जानुपर्छ नि।
छ। के हो र? धेरै भयो नगएको।
दाइ त पहिल्यैदेखि नै खत्रै हो नि।
त्यसो गर नि त, सब साथीभाइहरूलाई बोलाऊ होइन?
हुन्छ।
गाउँतिर सबैलाई बोलाऊ, हुन्छ नि त, म पनि आउँला नि त है।
हुन्छ।
है।
बीबीसी नेपाली सेवाको साँझ पखबाट नमस्कार। हिजो जम्मू कश्मीरमा भएको भिडन्तमा 20 जना भारतीय सैनिक मारिएको पाकिस्तानको दाबी।
एकै वचन बोलिए पुग्थ्यो जुनमा बिस्कुन सुकाएर के सुक्थ्यो हातमा घडी छ। ओइ छोडेर जाने कै माया माडी छ। बोलिदिए पुग्थ्यो जुनमा बिस्कुन सुकाएर के सुक्थ्यो हातमा घडी छ। ओइ छोडेर जाने कै माया बढी, छोडेर जाने कै माया बढी छ।
आज मुटु बेसरी धड्कियो मनको बाहा, मुखैमा अड्कियो हातमा घडी छ। ऐ छोडेर जाने कै माया बढी छ। बेसरी धड्कियो मनको बाहा, मुखैमा अड्कियो हातमा घडी छ। ऐ छोडेर जाने कै माया बढी, छोडेर जाने कै माया बढी छ।
सोच्थ्यौ होला मर्यो कि कहाँ होला जिउँदै फर्के, अचम्मला होला हातमा घडी छ। ओइ छोडेर जाने कै माया माडी छ। मर्यो कि कहाँ होला जिउँदै फर्के, अचम्मला होला हातमा घडी छ। ओइ छोडेर
अझै लामो समयसम्म यो गीत तपाईँको माझमा राख्न मन थियो, तर हेर्नुहोस् न समय, होइन, समयले जा जा भन्न थालिसकेको छ। लगभग कार्यक्रमको समयावधि पनि सकिन सकिन लागिसकेको छ। 10 बजेर 49, 50 मिनट गइसकेको छ। हामी हप्ताको सातै दिन आउँछौँ। आज गयौँ भने भोलि आउँछौँ, होइन? आज गइएन, आज यत्तिकै बस्छु नि भन्यो भने फेरि ढिपी गरे जस्तो हुन्छ, भोलि आउन पाइँदैन, होइन र? समयलाई जित्छु पनि भन्न सकिँदैन, समय आफ्नोसँग चल्छ, हामी आफ्नैसँग चल्नुपर्छ, होइन र? समय सँगसँगै हामी पनि चल्नुपर्छ जस्तो लाग्छ। कार्यक्रम एसएमएस दोहोरी हप्ताको सातै दिन आउँछ, यहाँहरूलाई थाहा नै छ। जानकारी गराउन चाहन्छु। हामी हप्ताको सातै दिन आउँछौँ राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि मिठा मिठा कुराकानी गर्नको लागि, होइन? हामी त आइरहेका हुन्छौँ, बरु तपाईँ पो के गर्नुहुन्छ? नियमित सुन्नुहुन्छ कि नै? अनि साथीभाइ आफन्तलाई सुन्न भन्नुहुन्छ कि नै? होइन, भन्नुहोला है भन्न चाहेँ। यति बेला हुनुहुन्छ, मेसेज पठाउनु भएको छ, म मेसेज वाचन गरिहाल्छु। फटाफट मेसेज वाचन गर्छु। यति बेला हुनुहुन्छ प्रेमकुमार खड्का हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ उहाँले पनि। भोजपुर घर भई अहिले चाहिँ साउदी अरेबियाबाट सुन्दैछु भन्नुहुन्छ। मिडिया प्रेमी कृति छेत्री, मिडिया प्रेमी बसन्त राई, रोशमी दाहाल, मिडिया प्रेमी इस्माइल अली, समुना बस्नेत, निस्मा छेत्री, एक्सन विराज राई, सुना कन्दुवा, सबिना दुमी राई, अभागी छिरिङ योन्जन, उमा ढुङ्गेल, पवित्र पराजुली, काली भूमिका, भोजपुरे चेली, राइनी अनु, सुनि भुजेल, निरु बान्तुवा, गीता ढुङ्गाना, बिजना खलिङ, घायल बिरमान सुनुवार, दिलीप मगर, दिपा मगर, मगर्नी छमिता, अन्जिता मल्ल ठकुरी, बिहानी अनुष्का, सिर्जना मुखिया, कमला मुखिया, राई अनिता, भूमिका राई, हिर्सु राई, रोजिना मगर, फुची प्रतीक्षा घिमिरे लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हुनुहुन्छ यति बेला मिडिया प्रेमी मनोज सुन्दास, मान्छे बिन्दासले पनि कार्यक्रम सुन्दैछु है सिन्धुलीबाट भन्नुहुन्छ। दाई भुवन सुन्दास, साथी जमुना महत, बिना मगर, निकिता मगर, सरिता राई, दिलसा राई लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। हिक्मत शाहीले पनि कार्यक्रम सुन्दैछु है हिमाञ्चल मनालीदेखि भन्नुहुन्छ। अनि सम्झना छ दाई मिलन भण्डारी, जीवन कार्की, हेमन्त कुमार, घनश्याम खड्का, दिल तारामी, अभागी छिरिङ योन्जन, ऋतु थोकर तामाङ, केशव खत्री, मिनबाबु बोडा, देवेन किशोर अन्जान अनि डमर ठकुला, निष्पक्ष अर्जुन कृष्ण बिन्दास, बहिनी भगवती बडवाल, विकास ठकुला, बालचन्द्र घरती, उमा ढुङ्गेल, सुमिला शेर्पा, भान्जी राजकुमारी केसी, मिनु लमतरी मगर, कमल पौडेल, रेडियो प्रेमी प्रेम घरती मगर, घायल अबिरमान सुनुवार, साली अञ्जना शाही, आशिषमा शाही, विनिता सिंह, दुल्लु 5मा रहने घर परिवार लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै यति बेला हुनुहुन्छ, म्यासेज पठाउनु भएको छ, सकभर नछुटोस् भन्ने हेतु रहेको छ मेरो, होइन, त्यही भएर खोजी खोजी वाचन गर्दैछु। किरण कान्छो परियार आइडी रहेको छ, सुन्दैछु है खोटाङ घर भई अहिले चाहिँ मलेसियाबाट भन्नुहुन्छ। अनि सबैमा मिठो माया सम्झना। अनि किरण भनेर चिन्ने नचिन्ने, माया गर्ने घृणा गर्ने, होइन, कतिखेर एफएम सुनेर साथ दिनुहुन्छ, होइन, जति अब यतिखेर जतिले एफएम सुनेर साथ दिइराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई मुटुभरिको माया, love you, miss you so much भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। जान थुलुङ हुनुहुन्छ, युएईबाट सुन्दैछु है, मम्मी बाबामा टाढा भए पनि सम्झना माया छ भन्नुहुन्छ। प्रतीक्षा थुलुङ राई, घायल बिरमान सुनुवार, हिर्चु राई, सुनाका नुङ्वा, आरजे विमल हायु, मुना घिसिङ, मगर्नी मगर्नी, प्रतीक्षा चामलिङ राई, शेर्पेनी सानु, रञ्जित राई, प्रतीक्षा राई, अनिता, सुनिता थिम्रा कुलुङ, एल्सना कुलुङ राई, बिनुता घागा मगर, मिडिया प्रेमी सफल पौडेल, मिडिया प्रेमी निर्मला उनेम, चन्द्रकला तामाङ, सुनिता राई, सन्जु शेर्पा सन्जु, सम्झना हङ्गाम लिम्बू, बिनिसाङ देम्बे, मिडिया प्रेमी सुसन थामी, विक्रम शङ्कर किराँती, अञ्जना राई, अनिता मुना क्वेन्सी, बी नानु, सरगम भोजपुरे सुनिया नार्देन, माया माया, सुम्निमा नावा लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। जिनु बान्तवाले पनि सबैमा शुभरात्रि छ भन्नुहुन्छ। त्यस्तै प्रकाश केसीले पनि कार्यक्रम सुन्दैछु है, सबैमा सम्झना माया छ भन्नुहुन्छ। घायल दिल धड्कन रेखाले पनि सबैमा सम्झना माया शुभरात्रि छ भन्नुहुन्छ। अनि नारायण मगर, होइन, नारायण मगरले पनि कार्यक्रम सुन्दैछु है, सबैमा सम्झना माया छ भन्नुहुन्छ। दाइ सन्चै हुनुहुन्छ? दाइ हजुरले धेरै कमेन्ट नपढी गीतहरू बजाउनु पर्यो है भन्नुहुन्छ प्रकाश केसीले, पक्कै पनि। अनि लाउँथे माया घातै घात भयो भन्ने गीत रोजाइमा पार्नु भएको छ, ठिक छ। डबिन तामाङ हुनुहुन्छ, एउटा प्रेमिल कथा कोर्दैछु, मिठो गरी वाचन गर्नुभयो भने दोस्रो भाग आउँछ दादा, कथा यहाँबाट सुरु हुन्छ भन्नुहुन्छ, होइन। वाचन गर्ने प्रयास हो मित्र, होइन। अब के गर्नु है, मिठो हुन्छ नमिठो हुन्छ भन्नु पर्यो है। यसरी सुरु हुन्छ अरे, होइन, प्रेमिल कथा। अब लभ स्टोरी सुनौँ न त, होइन। दिनचर्या अफिसमै बित्छ मेरो, अचम्म कुरो, अफिस आउँदाखेरि पनि तिनले आधी बाटोसम्म आँखा पुर्याउँथे, होइन। दिनचर्या चाहिँ क्या अफिसमै बित्छ मेरो, हेर्नुहोस्, बितेको छ, होइन।
दिनचर्या अफिसमै बित्छ मेरो। अचम्म कुरो, अफिस आउँदाखेरि पनि तिनले आधी बाटोसम्म आँखा पुर्याउँथिन् अनि अफिसबाट फर्काँदा पनि होइन तिनको घरको झ्यालबाट निलौरो अनुहार लाउँदै आँखाले भ्याए जति परसम्म हेर्थिन्। चाखलाग्दो कुरो त आउँदा जस्तो जाँदाखेरि तिनका अनुहारमा खुसी देख्दैन थिएँ। मेरो अफिससँगै जोडिएको तिनको घर बार्तली पनि जोडिएका। फुर्सद हुने बित्तिकै बोलाउँथेँ म तिनलाई, कान्छु बार्तलीमा निस्किस्यौ न, आहा आहो कान्छु बार्तलीमा निस्किस्यौ न, हजुरलाई देख्न मन लागेको छ। हैट म पो है कस्तो कस्तो भयो। ठिक छ। कान्छु बार्तलीमा निस्किएछ न, हजुरलाई देख्न मन लागेको छ। तिनी पनि एक हिस्सा खुसीहरू चाउचाउ साथी, सरी, तिनी पनि एक हिस्सा खुसीहरू चाउचाउ साँधे झै साँधेर हतार हतार गेट खोल्दै बार्तलीमा निस्कन्थे। नसालु आँखा, चिउडी पर्या गाला, खिस्सा परेर हाँस्दै मलाई हेर्दै के छ बच्चा भन्थे, बाचा भन्थे। बच्चा बुझेन मित्र, सरी, बच्चा भन्थे। नजिकै गमलाको फुलको बोटबाट फुल टिपेर तिनलाई हिर्काउँदै लजालु पारामा ठिक छ हजुर भन्थे। कहिले बार्तलीको बल कुनीमा रहेर तिनी मलाई निहालिरहन्थिन्, कहिले म बार्तलीमा निस्केर तिनलाई हेर्न आतुर भएर कुरिरहन्थेँ। मित्र वाचन गर्ने प्रयास त गरेँ, तर एकताल सर पढ्यो भने होइन, अनि त्यसपछि चाहिँ फिल्ममा डुबेर होइन भयो भने त हो, अझ राम्रो तरिकाले वाचन गर्ने प्रयास गर्थेँ होला। त्यो पनि प्रयास गरेँ ल, अझै दोहोऱ्याएर वाचन गर्ने प्रयास गर्थेँ, तर 10:55 भइसकेको छ। आजलाई यतिमै टुङ्ग्याउन चाहेँ, तर राम्रो थियो। तिम्रो कतै कतैको हो जस्तो लाग्यो मलाई है। आफ्नै यो लेखेको त होइन तिमीले होइन, त्यो उसमा डुबेर लेखेको त होइन, तिमीले भोगेर लेखेको मलाई थाहा छ। ल ठिक छ। सोना कन्दुङ हुनुहुन्छ, छन् छन् के तपाईँको छेउछाउको खुब खुब लुकेर सुन्दा रहेछन्, के मलाई त यस्तो उस्तो राति राति श्री राज सरलाई जिस्काउने काम रहेछ भन्छन्। मैले त श्री राज सरलाई नजिस्काई निन्द्रा आउँदैन भन्छु, हुन पनि हो भनिदिनुहुन्छ। विशेष रूपमा धन्यवाद दिन चाहन्छु हजुर है, यो मायाको लागि, यो सम्झनाको लागि। हुनुहुन्छ होला, ठिक छ, लुकेर नलुकेर सुन्नु उहाँकै ऊ हो होइन, जसरी सुने पनि सुनिदिनु भएको छ, खुसी लाग्छ। सृष्टि गुरुङले पनि सबैमा सम्झना माया शुभरात्रि छ भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। मराको लेखले मलाई पो कस्तो कस्तो भयो, हो कुन चाहिँ मरिरहेछ त्यो भनेर म सोच्दछु। ल ठिक छ, अन्तिममा तपाईँको माझमा एउटा गीत राख्दै राख्दै म श्री राज महत पनि छुट्टिन चाहन्छु। लाउँथे माया घातै घात भो, यो गीत तपाईँको माझमा अन्तिममा राख्दै राख्दै म श्री राज महत आजको बसाइबाट छुट्टिन चाहन्छु। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, मनैदेखि धन्यवाद दिन चाहन्छु। अनि साथसाथै अन्य धेरै कुराहरू गर्न मन थियो, अब सबै सकिसकेको छ होइन, भोलिको बसाइमा भनौँला, आगामी बसाइमा भनौँला भन्दै फेरि पनि जो जो साथीहरूले सेयर गरेर साथ दिनुभयो कार्यक्रमलाई विभिन्न माध्यममा होइन पुर्याइदिनु भयो, सम्पूर्ण साथीहरूलाई मनैदेखि धन्यवाद दिँदै म श्रीराज महत छुटेँ। तपाईँ पनि अब आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला होइन, माया गरिदिनु होला भन्दै हवस् त, नमस्कार, शुभरात्रि, मिठो सपनीको कामना गरेँ है त।
लाउँथे माया गातै गात भो, दिन ढलेर रात भो, मन उडेर पातै पात भो। थापाको बानी, थापाको बानी, जबरजस्ती रुख चढ्ने थिइन नि, लाउँथे माया गातै गात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो।
12 बजे।
पहाडको काखमा छ सुन्दर हिमाल पहाड, हजुर हाम्रै स्वतन्त्रता समावेशी आधार। पहाडको काखमा छ सुन्दर हिमाल पहाड, हजुर हाम्रै स्वतन्त्रता समावेशी आधार। आवाजमा लोकतन्त्र, सूचनाको साथ, मनोरञ्जनभित्र पनि हजुर हाम्रै बात। हजुरको रेडियो 102.1 मेगाहर्ज, हजुरको रेडियो 102.1 मेगाहर्ज, हजुरको रेडियो 102.1 मेगाहर्ज, हजुरको रेडियो 102.1 मेगाहर्ज।
नगमे हैं, शिकवे हैं, किस्से हैं, बातें हैं। नगमे हैं, शिकवे हैं, किस्से हैं, बातें हैं। बातें भूल जाती हैं, यादें याद आती हैं। बातें भूल जाती हैं, यादें याद आती हैं। ये यादें किसी दिलो जानम के चले जाने के बाद आती हैं। यादें, यादें, यादें। ये जीवन दिल जानी दरिया का है पानी, पानी तो बह जाए, बाकी क्या रह जाए। यादें, यादें, यादें। नगमे हैं, शिकवे हैं, किस्से हैं, बातें हैं। बातें भूल जाती हैं, यादें याद आती हैं। ये यादें किसी दिलो जानम के चले जाने के बाद आती हैं। यादें, यादें, यादें। दुनिया में यूं आना, दुनिया से यूं जाना, आओ तो ले आना, जाओ तो दे जाना। यादें, यादें, यादें।
याद आती हैं। ये यादें किसी दिलो जानम के चले जाने के बाद आती हैं। यादें, यादें, यादें। बातें भूल जाती हैं, यादें याद आती हैं।
सब्सक्राइब कीजिए Shemaroo Musical Maestros channel और बेल आइकन को क्लिक करें नए वीडियोस के लिए।